नमस्कार, मातृभूमि सुरक्षा संगठनको तर्फबाट पछिल्लो मेरो श्रृङ्खलाको भिडियो सन्देशमा मैले सिक्किमको छुटेको चौथो समुदाय, जसलाई हामी व्यापारी समुदाय भन्छौँ, मधेसिया मूलका मानिसहरूले कसरी सही समयमा आफ्नो मुद्दाको उठान नगर्दाखेरि, सही मञ्चमा आफ्नो मुद्दाको उठान नगर्दाखेरि उहाँहरू पछाडि पर्नुभयो र आज अधिकारविहीन भएर सिक्किममा बाँचिरहनु भएको छ। त्यो सन्देशमा मैले भनेको थिएँ, अघिल्लो सन्देशमा म दार्जिलिङको नेतृत्वले सही समयमा सही उठान गर्नु नसक्दा कसरी आज दार्जिलिङ पछाडि परेको छ र दार्जिलिङले गरेका गल्तीहरूले आज सर्व भारतका नेपालीहरूलाई या उहाँहरूले भन्न रुचाउने गोर्खाहरूलाई कसरी आज अनिश्चिततातर्फ लाँदैछ भन्ने कुराको म उठान गर्न चाहन्छु भनेको थिएँ। यसै सिलसिलालाई अघि सार्दै म तपाईँहरू समक्ष दुई चारवटा ऐतिहासिक गल्तीहरू जो दार्जिलिङले गरेको थियो त्योपट्टि आजको श्रृङ्खलामा प्रकाश पार्न चाहन्छु। पहिलो त 1947 सालमा जब भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र हुँदा भनिन्छ एक हप्तासम्म दार्जिलिङमा पाकिस्तानको झण्डा फहराइएको थियो त्यहाँ, किनभने अनिश्चितता थियो। दार्जिलिङ सिक्किमपट्टि फर्किने, दार्जिलिङ भारतवर्षको अङ्ग हुने, दार्जिलिङ नेपालमा जाने या दार्जिलिङ स्वतन्त्र राष्ट्र हुने। किनभने त्यो समय 1944-45तिर अनडिभाइडेड कम्युनिस्ट पार्टीले दार्जिलिङमा गोर्खास्थानको नाममा एउटा मुद्दा चलाएको थियो, आन्दोलन चलाएको थियो। त्यो गोर्खा स्थान माइला बाजे रतनलाल ब्राह्मण जसलाई भनिन्छ, गणेशलाल सुब्बाहरू, उहाँहरूले चलाएको आन्दोलन त्यतिखेर कम्युनिस्ट पार्टीले आत्मनिर्णयको कुरा गर्थ्यो। आत्मनिर्णय भनेको सिधै स्वाधीनताको कुरा हो र त्यतिखेर भारतले आजको रूप लिइसकेको थिएन। भारत आफै स्वतन्त्रताको प्रसवकालको सन्दर्भमा थियो र त्यो समय गोर्खास्थानको कुरा गर्नु भनेको एउटा निश्चय नै स्वतन्त्र राष्ट्रको कुरा गरेको थियो। र त्यसो हुँदाखेरि दार्जिलिङमा एउटा अनिश्चितता त्यो कन्टिन्यू भएर 1947सम्म आएको थियो र 1947 सालमा दार्जिलिङको नेतृत्वले आफूलाई सही प्रतिनिधित्व गर्नु सकेन। हामी कहाँ जाने भन्ने प्रतिनिधित्व गर्नु नसक्दा अन्ततोगत्वा गएर दार्जिलिङ पश्चिम बङ्गालको एउटा जिल्लाको रूपमा पछि गएर चिन्हित गरियो। त्यसरी नै 1956 सालमा राज्य पुनर्गठन गरियो। राज्य पुनर्गठन गर्दा भाषिक आधार, जाति आधारमा राज्य गठनहरू गरिए र त्यति समय त्यो बेला पनि 1956 सालमा पनि दार्जिलिङको नेतृत्वले सही मञ्चमा आफ्नो मुद्दा उठाउन सकेन। हामीलाई पनि भाषिक आधारमा केन्द्रशासित प्रदेश अथवा राज्य चाहिन्छ भनेर दार्जिलिङले क्लेम गर्नु सकेन। त्यो दोस्रो गल्ती थियो। त्यसरी नै 1961-62 सालमा सिक्किमपति महाराजाले सिक्किमका आफ्ना रैयतहरूलाई सिक्किम सब्जेक्ट रेगुलेसन एक्टद्वारा चिनारी पत्र, सिक्किम सब्जेक्ट आफ्नो प्रमाणपत्र दिनुभयो र 1961-62मा सिक्किम एउटा स्वतन्त्र राष्ट्र थियो र दार्जिलिङ कुनै समय सिक्किमले ब्रिटिसलाई स्वास्थ्य लाभको निम्ति लिजमा पट्टामा दिएको र भारत सरकारले दार्जिलिङको रोयल्टी, दार्जिलिङको किराया, दार्जिलिङको पट्टाको जुन कर हुन्छ त्यो सिक्किम महाराजालाई तिर्ने गरेकोले दार्जिलिङप्रति सिक्किमको क्लेम थियो। र यदि दार्जिलिङको सर्वसाधारणले त्यो समय सिक्किम सब्जेक्ट लिएको थियो भने या सिक्किम सब्जेक्टको आवेदन गरेको थियो भने अवश्य पनि आजको इतिहास अर्कै हुने थियो। तर दार्जिलिङको कुनै नेतृत्वले पनि यतापट्टि सोचेन र बहुत कम्तीलाई थाहा होला, पछि गएर सिक्किम भारतको एउटा अङ्ग हुनुको पछाडिको एउटा मूल कारण पनि के थियो भने, गल्ती दार्जिलिङले कतिखेर गर्यो भने 1975 सालमा संक्रमण कालमा जब सिक्किमको भारतमा विलयीकरणको प्रक्रिया चल्दै थियो, जतिखेर सिक्किम महाराजाले दार्जिलिङलाई सिक्किमले क्लेम गर्नुभएको थियो, त्यो समय दार्जिलिङको नेतृत्वले भारत सरकारलाई, सिक्किमपति महाराजालाई र सिक्किमका आन्दोलनकारी नेतृत्वलाई, जसमा तीन पक्ष सम्झौतामा जतिखेर सिग्नेचर गरे त्यतिखेर उहाँहरूले पनि एउटा डेपुटेसन दिएर दार्जिलिङ सिक्किमकै कुनै समय अङ्ग थियो, र यो सिक्किम नै अब भारतमा आउँदैछ भने हाम्रो अब अघिल्लो स्थिति के हुन्छ, हाम्रो राजनैतिक स्थिति अब के हुन्छ? किनभने असली मालिक त दार्जिलिङको सिक्किम नै हो र सिक्किम नै भारतमा आउँदैछ भने हामीलाई पनि सिक्किममै मिलाएर एउटा राज्यमा लगाइदिनुहोस् भनेको थियो भने अवश्य पनि त्यो समयको सिक्किमले दार्जिलिङको सिक्किमप्रति सिक्किममा विलयको अवश्य पनि विरोध गर्ने थिएन। किनभने तत्कालीन परिस्थिति भनेको भिन्न थियो। तत्कालीन परिस्थिति भनेको भिन्न थियो। सिक्किम र दार्जिलिङको तुलना हुनै सक्दैन थियो। दार्जिलिङ बहुत अगाडि थियो। सिक्किमका अलिकति सम्पन्न घरानाकाहरू, हुने खानेहरू, भाषा संस्कृति र शिक्षा बुझ्नेहरू दार्जिलिङ गएर त्यो कुरा सिक्थे। हुने खानेहरूले दार्जिलिङमा आफ्ना छोराछोरी पढ्न पठाउँथे र दार्जिलिङमा कलेज थियो, दार्जिलिङमा युनिभर्सिटी थियो, दार्जिलिङमा भारतवर्षमा सबैभन्दा पहिले रेल चलेको, दार्जिलिङको मान्छेले रेल देखेको थियो, दार्जिलिङमा बिजुली थियो। र सिक्किमको र दार्जिलिङको तुलना गर्नु हो भने हामी दक्षिण सिक्किमको जोरथाङ र सिङ्गलाको तुलना गर्न सक्छौँ। सिङ्गलाको अस्तित्व सन्त ज्ञानदिल दासको समयमा पनि सिङ्गलाको अस्तित्व मानिन्छ। पश्चिम र दक्षिण सिक्किमको कर सिङ्गलामा तिरिन्थ्यो उहिले राजा काजीको समयमा, र जोरथाङ अस्तित्वमै थिएन। सिङ्गलाको कारणले नै नयाँ बजार भनिएको हो। र ज्ञानदिल दासले जात खोजेको एउटा बजार पनि सिङ्गला थियो। दिउँसै राँको बालेर ज्ञानदिल दास, सन्त ज्ञानदिल दासले जात खोज्नु भएको थियो, त्यो सिङ्गलामा खोजेको थियो, जतिखेर जोरथाङको अस्तित्व थिएन। र त्यतिखेर सिक्किम एउटा पछौटे मुलुक थियो र सिक्किमको मान्छेहरूले दार्जिलिङपट्टि फर्केर गीत गाउँथे अरे, नेप्टी चेप्टी दार्जिलिङ कस्तो छ, दार्जिलिङ सहर बिजुली लहर वैकुण्ठ जस्तो छ। सिक्किमको मान्छेको निम्ति दार्जिलिङ वैकुण्ठ थियो। वैकुण्ठवासीहरूले सिक्किमप्रति फर्केर हेर्ने गल्ती गरेनन्। त्यतिखेर सिक्किमको स्थिति कस्तो थियो भने दार्जिलिङ ब्रिटिसले, विश्वविजेता ब्रिटिसले समर क्यापिटल बनाएको दार्जिलिङ, दार्जिलिङको कोही चेली पनि सिक्किमको कुनै गाउँमा बिहा गरेर आइन् भने त्यो गाउँमा एक महिनासम्म मेला लाग्थ्यो अरे। मेमसाब हेर्न, राम्री गोरी, फेसन गर्नु जान्ने, शिक्षित मेमसाब दार्जिलिङबाट आएकी छन्, दार्जिलिङकी दुलही सिक्किममा ल्याइएको छ भन्दा एक महिनासम्म ती मेमसाब हेर्नुको निम्ति गाउँमा मेला लाग्थ्यो अरे। जसरी तीर्थ गर्नु जान्न नसक्नेहरूले तीर्थ गएको मानिसलाई छुएर आफू पवित्र भएको, आफूले पाप काटेको अनुभव गर्छन्, त्यस्तै प्रकारले दार्जिलिङ नदेखेको, शिक्षाबाट टाढा रहेको सिक्किमका दुर्गम क्षेत्रका मानिसहरूले दार्जिलिङको मेमसाब हेर्नको निम्ति मेला लगाएको कुरा पनि हाम्रा अग्रजहरू भन्ने गर्छन्। र त्यो समयमा यदि दार्जिलिङले सिक्किमपति महाराजालाई, भारत सरकारलाई डेपुटेसन दिएर हाम्रो स्थिति, अब हाम्रो अघिल्लो राजनैतिक स्थिति के हुन्छ भन्ने प्रस्ताव दिएको थियो भने निश्चय नै दार्जिलिङको समस्यालाई त्यतिखेर सम्बोधन गरिन्थ्यो। किनभने दार्जिलिङ भारतकै भूभाग हुँदाखेरि र सिक्किम भारतमा जाने प्रक्रियामा यसको विरोध कसैले पनि गर्ने थिएन र सायद सिक्किमको आम नागरिकहरूले पनि यसको विरोध गर्ने थिएनन्। किनभने आज जस्तो भारत सरकारले अजस्र अरबौं खरबौं पैसा खन्याएर कान्छी स्वास्नी जस्तो सिक्किमलाई सिँगारिएको स्थिति थिएन। आज पो भारत सरकारले दिएको जुन अजस्र पैसा छ, त्यो पैसामा अरू कसैले पनि हिस्सेदारी नगरोस् भन्ने, आफ्नै भाइले पनि, आफ्नै सखा सम्बन्धीले पनि, आफ्नै ज्वाइँले पनि त्यो हिस्सेदारीमा अंशबन्डा नलगाओस् भन्ने सिक्किमेहरूको जुन भावना थियो, त्यो भावना पलाएकै थिएन। र यो थिए 1975 भन्दा अगाडि गरेका गल्तीहरू। र म अब दार्जिलिङले आजको दिनमा 1975देखि यता जुन गल्ती गर्दैछ, जुन गल्तीमा सर्व भारतीय नेपालीहरू मुछिएर जाँदैछन्, अघिल्लो श्रृङ्खलामा त्यो माथि प्रकाश पार्नेछु। त कुन हो त्यो गल्ती? तपाईहरूले मेरो अघिल्लो श्रृङ्खलाको लागि प्रतीक्षा गर्नुहोला।